आयो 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 पल शाहको धमाकेदार एक्सन फिल्म मोहरको चाहिँ ट्रेलर आयो है। ट्रेलर आइसकेपछि अब यहाँ के भयो त भन्दा पल शाहका फ्यानहरूले पार्टी गर्दैछन् भने पल शाहका दुश्मनहरू धुरु धुरु रुँदैछन्। साँच्चै नै पल शाहको धमाकेदार एक्सन फिल्म मोहरको ट्रेलर कस्तो छ त? साँच्चै नै यसले साउनको 23 गते बक्स अफिस हल्लाउन सक्ला अथवा सिटामोलसँग प्रतिस्पर्धा गर्न सक्ला? कस्तो छ ट्रेलर, कतिको दम छ, पल शाहले आफ्नो पावर देखाउन सक्लान् कि नसक्लान् त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। ओम प्रतीकको लेखन तथा निर्देशन रहेको चलचित्र मोहरमा पल शाह, नीति शाह, बेनिसा हमाल, अर्जुन जङ शाही, लक्ष्मी गिरी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साँच्चै नै चलचित्रको टिजर चाहिँ अलिकति कमजोर थियो के, टिजर अलिकति कमजोर थियो र त्यही किसिमले कमजोर आउला भन्ने सबैले सोचेका थिए। फाइनली चलचित्रको ट्रेलरले दर्शकहरूको मन जित्न सफल भएको छ। चलचित्रको ट्रेलरभित्र हैन दमदार पल शाहको इन्ट्रीले हैन झन चलचित्रको ट्रेलर एकदमै बवाल भएको छ। पल शाहको एक्सन हैन, पल शाहको रोमान्स देखेर हैन सबैजना छक्क परेका छन्। विशेष गरी हैन चलचित्रको टिजर हेरेर थाहा पाएका थियौँ कि चलचित्रभित्र पल शाहको दोहोरो भूमिका छ भनेर। यहाँ पनि हेर्नुहोस्, पल शाहलाई दुईटा भूमिकामा हामीले देख्न सकिन्छ, दोहोरो भूमिकामा हामीले देख्न सकिन्छ। चलचित्रको सिनेमाटोग्राफी बब्बाल, गीत बब्बाल, पल शाहको एक्सन बब्बाल, पल शाहको दोहोरो लुक्स बब्बाल, बेनिसा हमाल बब्बाल, नीति शाह पनि बब्बाल यार, उनले पनि बब्बाल एक्टिङ गरेकी छन्, बाल कलाकार बब्बाल, सबै बब्बाल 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 भएपछि अब यहाँ महाबब्बाल हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। साँच्चै नै चलचित्रको ट्रेलरले दर्शकहरूको एकदमै मन जित्न सफल भएको छ। कस्तो भन्दा अब योभन्दा अगाडि टिजर सार्वजनिक भएको थियो होइन, त्यति बबाल चाहिँ लागेको थिएन कि मलाई, साँच्चै नै के होला त यार यो फिल्म भन्ने लागेको थियो होइन। तर आज ट्रेलर सार्वजनिक भइसकेपछि पल शाहले साँच्चै नै नेपाल खान्छन्, साउनको 23 गते पल शाहले नेपाल खान्छन्, त्यो चाहिँ पक्का पक्की देखिएको छ। विशेष गरी टिजर हेर्दाखेरि यो कस्तो खालको फिल्म हो भनेर हामीले मोटामोटी रूपमा अनुमान लगाउन सकिन्छ। देउकी प्रथासँग यो चलचित्र सम्बन्धित छ, यानि बालबालिकालाई होइन बलिदिने, बालबालिकालाई बलिदिने होइन, एउटा चाहिँ अत्याचारी हुन्छ होइन, त्यो अत्याचारीको विरुद्धमा लड्ने एउटा योद्धा हुन्छ, को भन्दा पल शाह हुन्छन्, यानि लामो लामो कपाल पालेको पल शाह है। अब अत्याचारीको त्यो अत्याचारलाई कसरी समाप्त पारिदिन्छन्, कसरी ध्वस्त पारिदिन्छन् पल शाहले, त्यो त हेर्न बाँकी नै छ होइन। तर उनी बब्बाल तरिकाले बब्बाल योद्धा देखिएका छन् यार, बब्बाल उनलाई एकदमै सुहाएको छ कि एक्सन गरेको एकदमै सुहाएको छ। अर्को पल शाह र अनि नीति शाहको पनि हल्का अब लभ स्टोरीको कुराहरू त्यहाँ हामीले देख्न सकिन्छ होइन। अब विशेष गरी दुईजनाको रोमान्सको कुराहरू पनि हामीले देख्न सकिन्छ होइन। अनि त्यति मात्रै होइन, एउटा कुरा फेरि त्यहाँ देखियो कि केही समय अगाडि मैले भनेको थिएँ नि, पल शाहलाई फिल्म मोहरमा चाहिँ पुलिसको लुक्समा देखिएको थियो, हल्का सानो झिल्को चाहिँ पुलिसको लुक्समा अहिले पनि देखिएको छ होइन। कता कता त्यो हेर्दाखेरि त पल शाह तिनवटा त होइनन् भनेर शङ्का उपशङ्का जागिरहेको छ। अहिलेसम्म त दोहोरो पल शाह होलान् भनेर मैले सोचिरहेको छु है, किन भन्दा त्यो छोटो कपाल पालेको पल शाह कता पुलिस पो हुन् कि अथवा लामो कपाल पालेको पल शाह होइन, पुरा अब सिआइडी भएर होइन चट्ट गाउँमा कसले अन्याय अत्याचार गरेछ भनेर उनले लामो कपाल पालेर गएका पो हुन् कि होइन, त्यो त हेर्न बाँकी नै छ। तर पुलिस हुँदा रहेछन् पल शाह, दुईटा मध्ये एउटा पल शाह पक्का पनि पुलिस हुन्छन् जस्तो देखिएको छ। अब पुलिस नै भइसकेपछि त अब कस्तो धमाका होला तपाईँहरू आफै अनुमान लगाउनुहोस्। केही समय अगाडि मात्रै सार्वजनिक भएको ट्रेलरले होइन दर्शकहरूको मन जितेको छ। त्यहाँ तपाईँले कमेन्ट हेर्न सक्नुहुन्छ, सबैले एकदमै सकारात्मक कमेन्ट गरेका छन्। वाह पल शाह बबाले हो, साउनको 23 गते फाड्न पर्छ, मोहर हेर्नै पर्छ, आगो बाल्नै पर्छ भनेका छन्। र अब विशेष गरी फ्यानहरूका लागि चुनौती आएको छ है। तपाईँहरूले होइन यो टिजरलाई साँच्चै नै चलचित्र मोहरको एकदमै हाइप बनाउन चाहनुहुन्छ भने ढुक्क हुनुहोस्, तपाईँले होइन जसरी हुन्छ एनी how नै के यो फिल्मको ट्रेलरलाई कम्तीमा पनि 500 पटक हेरिदिनुहोस्, ढुक्क हुनुहोस्। यो चाहिँ पुरै 100% यसले धमाका मचाउँछ, 24 घन्टामै होइन यसले चाहिँ 1 मिलियन भ्युज क्रस गर्छ। र फेरि यहाँ 500 चोटि हेरेर हलमा गएर हेर्दिनँ भन्न पाइन्न, फेरि हलमा त 100% हेर्नै पर्छ होइन। फ्यानहरूले त यति बेला त 3-4 चोटि हेर्नुपर्छ, बल्ल पल शाहको पावर देख्छन् कि सबैले। ओ my God, fan भनेको त पल शाहको जस्तो हुनुपर्छ भनेर अरूले पनि केही सिकुन्न यार होइन र, हो कि भन्नु त? फ्यान भनेको त पल शाहको जस्तै हुनुपर्छ। अब हलमा फिल्म आउनु धेरै छैन। र अनि चौका देनेवाला बात के हो भन्दा यसपालि साउनको 23 गते पल शाह एक्लै छैनन्, सिटामोल पनि आउँदैछ। सिटामोलको पनि ट्रेलर सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको ट्रेलरले एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छ।
अब दुईजनाकै प्रतिस्पर्धामा कसले बाजी मार्ला, को होला असली सिकन्दर, त्यो त हेर्न बाँकी नै छ होइन। तर जे भए पनि साँच्चै नै पल शाहले बबाल गर्नेछन्, आगो आँधी तुफान धमाका पटाका हुनेछ, बब्बाल हुनेछ भनेर अनुमान लगाउन सकिन्छ। र यदि तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र मोहरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह ह्यासट्याग मोहर भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।